पोलिटिक्सको एउटा नेचुरल एभोल्युसन, प्राकृतिक विकासक्रमबाट, राजनीतिको प्राकृतिक विकासक्रमबाट आएको सरकार होइन। मेरो दाबी छ यो सरकार ग्लोबल पावरले, सुपर पावरले पोलिटिकली स्क्याम गरेर स्थापित गरेको सरकार हो। यो मेरो डे वानदेखिको दाबी। जसै दिन अगाडि बढ्दै गयो यो दाबी ज्यादा पुष्टि हुँदै गएको छ। यहाँ पत्रकार मित्रहरूसँग यो पहिलो कुरा जानकारी गराउन चाहन्छु। यो किन स्क्याम गरेर यो गभर्मेन्टलाई ल्याउनु पर्यो? बालेन्द्र शाहलाई किन एउटा 21st सेन्चुरीको नेपालको पोलिटिक्सलाई, जियो पोलिटिक्सलाई रिसेटिङ गर्ने रे बालेन्द्र शाहले, हाम्रो खनालजीले किन यो रिसेटिङ गर्नलाई यो गभर्मेन्ट ल्याउनु पर्यो? यो रिसेटिङ भन्ने शब्द भारतीय विदेश मन्त्रीको शब्द म प्रयोग गरिरहेको छु। जियो पोलिटिक्समा दुईटा स्ट्रेटेजिक गेम हुन्छ, स्ट्रेटेजिक निर्णयहरू गरिन्छ, एउटा रिक्यालिब्रेसन, अर्को रिसेटिङ। स्वभावतः हामीलाई एकदम प्रष्ट नै भइसकेको कुरा हो कि योभन्दा अघिल्लो संसदको दुईटा प्रमुख दल, सत्तापक्ष र विपक्ष हुनुपर्ने दुईटा मेजर ऐतिहासिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको सत्ता मिलन पश्चात दुई तिहाई नजिकको संसदीय गणित स्थापित गरेर बनेको सरकारले नेपाललाई 21st सेन्चुरीको जियोपोलिटिक्स इन्टरनेसनल रिलेसनमा नेपालको पोजिसनलाई रिक्यालिब्रेसन गर्न खोजेको हो। त्यो चाहिँ नेपाल जस्तो देशको लागि भन्ने हो भने त्यो जियोपोलिटिकली त्यो किसिमको एडभेन्चरिजम भन्न सक्छ, त्यसलाई दुस्साहसवाद भन्न सक्छ। नेपाल जस्तो सानो मुलुकले र आर्थिक रूपमा यति कमजोर मुलुकले, जसले आफ्नो पपुलेसनलाई, आफ्नो डेमोग्राफी, यङ डेमोग्राफी, एडल्ट डेमोग्राफीलाई बेसिक रोजगारी दिन सक्दैन र जसको अलमोस्ट हाफ पपुलेसन, आधाभन्दा ज्यादा पपुलेसन चाहिँ विदेशमा, परदेशमा गएर काम गर्नुपर्ने हुन्छ, जसको नेसनल जिडिपी, नेसनल इन्कमको लागि रेमिटेन्सले ठुलो भूमिका खेल्छ, त्यस्तो देशका गभर्मेन्टले जियोपोलिटिकली रिक्यालिब्रेट गर्ने एडभेन्चर गर्न सक्दैन। धेरै ठुलो दुस्साहस थियो। परिणाम के भयो? त्यो गभर्मेन्ट, त्यो संसद पनि भत्के, सिंहदरबार पनि जल्यो। नेपाल एज सच देशको रूपमा नेपालको आफ्नो हैसियत देखाइदियो त्यो बेला सुपर पावरले, जसको विरुद्धमा रिक्यालिब्रेसनले जसलाई टार्गेटेड गरेको थियो र रिक्यालिब्रेट गरेर जतातिर जान खोजेको थियो ऊ पनि मुख दर्शक भइदियो, उसले केही पनि गरेन, उसले सुरक्षा पनि दिएन, केही पनि गरेन। यो हाम्रो हिस्ट्रीको एउटा ट्रेजेक्टोरी हो, नेपाली राजनीतिक इतिहासको एउटा गम्भीर ट्रेजेक्टोरी घटना हो यो। अहिले त्यो रिक्यालिब्रेसनलाई असफल पारेपछि रिसेटिङको कुरा हुँदैछ। रिसेटिङ चाहिँ रिक्यालिब्रेसन जस्तो होइन। रिसेटिङ चाहिँ भनेको पुरानै अवस्थामा नयाँ सेटिङ गर्ने। रिक्यालिब्रेसन भनेको अवस्था नै फेर्ने हो, सेटिङै फेर्ने हो। बेजिङको परेड दृश्यावलोकन चाहिँ त्यो रिक्यालिब्रेसनको प्रमाण थियो। परिणाम हामीले देखिहाल्यौँ। त्यसपछि सुशीला सरकार बन्यो, आदि इत्यादि हामीलाई थाहा छ। अहिले रवि लामिछाने भारत जानुभयो, उहाँलाई भारतीय जनता पार्टीको मुख्यालयमा बेहुलालाई आफ्नो घरमा भित्र्याएको जसरी भित्र्याउनु भयो भारतीय जनता पार्टीले।
हैन, पुरै अबिर वर्षा गरेर ब्यान्ड बाजा बजाएर छाता ओढेर बेहुला बेहुली निकिता र रविलाई चाहिँ भर्खर विवाहित दुलाहा दुलहीलाई घरमा भित्र जसरी भित्राए। तर यता चाहिँ त्यसपछि शिशिर खनाल विदेश मन्त्री त्यहाँ गए, वार्ता भयो, त्यसको विषयमा म थोरै कुरा भन्छु, एकछिनपछि भन्छु। तर त्यो बेहुला बेहुली भित्राएको जेस्चर देखाए तापनि यता चाहिँ काठमाडौँमा सुदन गुरुङलाई सुनपानी छर्केर गृह मन्त्रालयमा पुनर्स्थापना गरेका छ। जुन कुरो भारत जस्तो एमर्जिङ सुपर पावर र भारतीय जनता पार्टी जस्तो लार्जेस्ट डेमोक्रेटिक पोलिटिकल पार्टीले त्यस्तो सम्मान, त्यस्तो महत्त्व दिएको रविले रोक्न सकेन। सुदन गुरुङलाई गृहमन्त्री बनाउने कुरामा रोक्न सकेन। रोक्न त के, उसले आफ्नो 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 फरक मत जाहेर पनि गर्न सकेन बालेन्द्र शाहको अगाडि। भनेपछि भारतले कस्तो बेहुला बेहुली नेपालमा पाल्दैछ, जसले सुहाग रात र के अरे सरकारको सुहाग रात कहिले नपाउने बेहुला बेहुली। नेपालको जियो पोलिटिक्स कति कम्प्लिकेटेड हुँदैछ। अब त्यसपछि त्यहाँ के भयो भने हाम्रो विदेश मन्त्रीले के भनेको छ भने विदेश मन्त्रीले भारत र नेपालको बिचमा substantive and dedicated bilateral engagement गर्ने हो भनेर भनेको छ। अङ्ग्रेजीमा शब्द प्रयोग गरेको छ सब्सट्यान्टिभ एन्ड डेडिकेटेड। सब्सट्यान्टिभ भनेको ठोस, खालि मुखले भनेको कुरा हुँदैन, ठोस कुरा हुनु पर्यो। डेडिकेटेड भनेको स्पेसल्ली भारत नेपालको बिचमा मात्रै डेडिकेटेडली डिलहरू हुने, त्यसमा अरू पक्षको ध्यान नराख्ने। भारत र नेपालको बिचमा डेडिकेटेडली डिल गर्दाखेरि चीनले के भन्ला, अमेरिकाले के भन्ला, यो नहेर्ने। तर सुदन गुरुङलाई गृहमन्त्री बनाउने कुरामा भारत खुसी छ? खोइ त dedicated and substantive deal between India and Nepal. के सुदन गुरुङलाई भारतले पनि नेपालको आन्तरिक सुरक्षाको लागि केपेबल पात्र मानेको हो? प्रश्न अनुत्तरित छ। त्यसपछि हाम्रो परराष्ट्र मन्त्रीले के भन्नुभयो भने we carry no old baggage, only a result to build transformative relation भनेर भनेको छ। We carry no old baggage भन्ने एउटा शब्द त्यहाँ परराष्ट्र मन्त्रीले आफ्नो रिमार्क्समा भनेको छ। त्यो अब भारतसँग substantive and dedicated bilateral engagement गरिरहँदाखेरि हामी कुनै कुनै पनि पुरानो ओल्ड ब्यागेज बोकेर यहाँ आएको छैनौँ। हामी फ्रेस हौँ, पार्टी पनि नयाँ, मान्छेहरू पनि सबै यङ, जेनजी आन्दोलनले स्थापित गरेको शक्ति, दुई तिहाई बहुमतको। So we carry no old baggage. योभन्दा अगाडि भारत र नेपालको बिचमा भएको कुनै पनि किसिमको डिलको ओल्ड ब्यागेजहरू हामी बोक्दैनौँ। इन्क्लुडेड त्यो ओल्ड ब्यागेज भनेको biggest old baggage between India and नेपालको बाइल्याटरल रिलेसनमा त लिपुलेख, लिम्पियाधुरा र त्यो नै होला सबभन्दा हेभिएस्ट ओल्ड ब्यागेज त त्यही होला सायद। त्यो पनि हामी क्यारी नगरिकन आएको छ भने। तर रविजी जसलाई भारतीय जनता पार्टीले उहाँको म्याडम निकिता सहित दुला दुलै जसरी आफ्नो विवाहितको घरमा, दुलाको घरमा विवाहित दुलैले ल्याएर भित्राएको जसरी भित्र आए, उहाँले बालेन्द्र शाह र सुदन गुरुङको ब्यागेज यति भारी ब्यागेज हो, त्यो ब्यागेजले थिचेर उहाँहरूको पार्टी छिन्न भिन्न हुन्छ। ओल्ड ब्यागेज त एमाले, काङ्ग्रेस, राजाले गरेको, पञ्चायतले गरेको वा कुनै जमानाको पास्टका कम्युनिस्ट र काङ्ग्रेसले गरेको पास्ट ओल्ड ब्यागेजहरू त उहाँले त्याग्न सक्नुहोला, तर बालेन्द्र शाह र सुदन गुरुङको ब्यागेज चाहिँ कसरी बिसाउने होला खै थाहा छैन। नेपालको जियो पोलिटिक्स त्यहाँनिर अहिले गएको छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भनेको छ भने त्यसमा जयशङ्करको आफ्नो कुरा चाहिँ बडो इन्ट्रेस्टिङ छ। I very clearly and strongly send message for collaboration and cooperation भनेर भने एउटा very clearly and strongly भन्ने शब्द प्रयोग गरिरहेको छ। स्पष्ट र जोड दिएर म के मेसेज पठाउन चाहन्छु, send message for collaboration and cooperation। त्यो मेसेज चाहिँ कसलाई पठाएको विदेश मन्त्रीता मार्फत? अनि जयशङ्करले जुन बेला बाइल्याटरल डायलगमा जयशङ्करले जसरी बोलिरहेको थियो, उहाँले your government भन्ने एउटा शब्द त्यहाँ प्रयोग गरेको थियो, जबकि नर्मल्ली प्राइम मिनिस्टर जस्तै मोदी गभर्मेन्ट भन्ने एउटा प्र्याक्टिसमा भन्ने गर्छ होइन, डोनाल्ड ट्रम्प एडमिनिस्ट्रेसन भनेर प्र्याक्टिसमा भन्ने गर्छ। भनेपछि नेपालमा स्वाभाविक रूपमा नेपाल गभर्मेन्ट अर अर्को भन्नुपर्ने प्र्याक्टिसमा भन्नुपर्ने के हो भने बालेन गभर्मेन्ट भन्नुपर्ने। तर बालेन शाहको नाम त्यहाँ एकपटक पनि जयशङ्करले उच्चारण गरेन र विदेश मन्त्रीलाई नै प्रधानमन्त्री सरकारको रिप्रेजेन्टेटिभ जस्तो गरेर यो गभर्मेन्ट भन्ने शब्द त्यहाँ प्रयोग गरेर सम्बोधन गरेको छ। र त्यहाँ I very clearly and strongly send message for collaboration and cooperation भनेर भनेको छ। भनेपछि कोलाबोरेसन र कोअपरेसनको जुन मेसेज क्लियरली स्ट्रङली काठमाडौँले पठाउनु परेको हो भन्ने कुरा छ त्यहाँ छ। अर्को त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के भनेको छ भने, हाम्रो इन्ट्रेस्टिङ कुरा त्यहाँ के गरेको छ भने, Nepal and India are not merely two countries, we are stakeholders of a proud ancient civilization भन्ने भनेको छ। Nepal and India are not merely two countries, हामी दुईटा मुलुक मात्रै होइन, करिब करिब हामी दुईटा मुलुक होइन मात्रै होइन, हामी एउटै सिभिलाइजेसनको, we are stakeholders of a proud ancient civilization भनेर भनेको छ। त्यो चाहिँ रिसेटिङ हो त्यो। यो बडो अब यसको लिगल फ्याक्टरमा अहिले हाम्रो वकिल साहबले भन्नु होला। अब यो नेसन स्टेट एन्ड सिभिलाइजेसनल स्टेटको अवधारणामा होइन, नेसनल स्टेट एन्ड सिभिलाइजेसनल स्टेटको अवधारणामा, नेसनल स्टेटको अवधारणाभित्र हो सभरेन्टी चाहिँ एकदम एक्सक्लुसिभ हुने, सम्प्रभु सत्ता एक्सक्लुसिभ हुने। सिभिलाइजेसनल स्टेटमा चाहिँ सम्प्रभु सत्ता चाहिँ एक्सक्लुसिभ हुँदैन। त्यो एउटा अझ त्यहाँ एउटै सिभिलाइजेसनको स्टेक होल्डर्सहरू हो भनेको छ, सरोकार पक्षहरू भनेको छ, दाबी पक्ष भने एउटै सभ्यताको दुईटा दाबी पक्ष, सरोकार पक्ष भनेको छ, भनिएको छ। भनेपछि यो चाहिँ रिसेटिङ हो। बेजिङमा गएर एससिओ साङ्घाई चाइना अर्गनाइजेसनको मिटिङमा चाहिँ लिपुलेख लिम्पियाधुराको समस्या चाहिँ सी जिनपिङको अगाडि बोल्नु चाहिँ रिक्यालिब्रेसन हो। र त्यसपछि बेजिङमा गएर भिक्ट्री परेडमा अरू नेताहरूसँग, यो न्यू वर्ल्ड अर्डरको नेता भनेकाहरूसँग, सुपर पावरहरूसँग उभिएर बस्नु र के अरे रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिनसँग बाइल्याटरल मिटिङ गरेर अथवा वान टु वान मिटिङ गरेर रसियन प्रेसिडेन्टले म नेपालमा भ्रमण गर्न चाहन्छु भन्ने इच्छा हाम्रो प्रधानमन्त्री ओलीसँग व्यक्त गर्नु चाहिँ रिक्यालिब्रेसन थियो। तर यहाँ हामी एउटै सभ्यताभित्रको दुईटा अलग अलग मुलुक चाहिँ हो, तर एउटै सभ्यताभित्रको हो भने चाहिँ रिसेटिङ हो। अब यहाँनिर अब दुईटा स्कुल अफ थट नेपालमा राज्यको अवधारणामाथि, the concept of state, राज्य कस्तो हुने भन्ने, राज्य भन्ने अवधारणामाथि नै, स्टेट अवधारणामाथि नै दुईटा स्कुल अफ थट अब आयो। मेरो व्यक्तिगतमा चाहिँ म शिशिर खनाल पक्षधर हो है, यो फेरि म खुल्ला रूपमा भन्छु, म पनि सिभिलाइजेसनल स्टेटको पक्ष होइन। I don't buy the Beijing idea, I see that is still detrimental for this country. अहिले पनि त्यो बेजिङ आइडिया चाहिँ हाम्रो लागि अहिले पनि खतरनाकै छ। एटलिस्ट अन्टिल 2050, सन् 2050सम्म हामी त्यो रिक्यालिब्रेसन गर्न सक्ने स्थितिमा अहिले छैन। त्यो दुस्साहस, त्यो एडभेन्चर हामीले 2050सम्म गर्न सक्ने स्थिति छैन। यो ब्याकग्राउन्डमा नेपालको राजनीतिमा म्याक्रो पोलिटिक्समा यहाँ एउटा द्वन्द्व चलिरहेछ। त्यो द्वन्द्वमा हाम्रो विदेश मन्त्रीले त भनेन, तर हाम्रो प्रधानमन्त्रीले पुरानै वर्ल्ड अर्डरको पुरानै मालिक बेलायतलाई इन्भाइट गर्यो रेफ्रीको रूपमा इन्डियासँगको बोर्डर डिस्प्युट अन्त्य गर्नको लागि। त्यो पुरानै मालिक, पुरानै वर्ल्ड अर्डरभित्रको पुरानो मालिक, जुन मालिकको अहिले हैसियत विश्वमा कहीँ पनि छैन, तर त्यो मालिकको रिप्रेजेन्टेटिभ युनाइटेड स्टेट्स अमेरिका चाहिँ छ, हैन। उसलाई खुल्लाम खुल्ला आह्वान गर्यो कि हाम्रा प्रधानमन्त्रीको सल्लाहकारले चाहिँ राजदूतसँग भेटेको भन्ने कुरा हाम्रा बुद्धिनारायण सरले एकदम प्रमाणसहित, मितिसहित, संवादको इन्टेन्सिटीसहित चाहिँ बुद्धिनारायण सरले नै भनेपछि त्यसलाई त एकदम आधिकारिक मान्नु पर्यो। अनि यिनीहरू यति बेकुबी गरिरहेछ, रिसेटिङको कुरा गरिरहेछ, हैसियत चाहिँ गाउँपालिका पालिका चलाउने स्थिति छैन। बानी व्यवहार चाहिँ अहिले पनि तपाईँको डिजे, एउटा डिजेको भन्दा माथिको हैन, नाइट क्लबको डिजेको भन्दा माथिको छैन। अध्ययन भन्ने शून्य छ। एउटा राजनीतिको पोलिटिकल फिलोसफी, पोलिटिकल थ्योरी सिस्टमको एक शब्द उच्चारण गर्न जान्दैन ढङ्गले। मौका पायो कि तपाईँको त्यो हिजो अस्तिको च्याटिङ हेर्नुहोस् न, मौका पायो कि तिनीहरूको च्याटिङ भनेको कस्तो हुन्छ, त्यो तपाईँको गसिपिङ जस्तो होइन, बलिउडको सिनेमाका स्टार्सहरू एकछिन भेट्दाखेरि अर्काको बारेमा कुरा काट्ने गसिपिङ जस्तो च्याटिङ गर्छ लिजर टाइममा, एकदमै समय पाउँदाखेरि। अनि यिनीहरूले जियो पोलिटिक्स रिसेटिङ गर्ने पत्याउँछ बुद्ध सिंह जस्तो मान्छेले पत्याउँदैन नि। यिनलाई त जति छिटो सिंहदरबारबाट धपायो उति यो देशको कल्याण छ हौ साथी हो, के गर्ने, धपाउने कसले त्यो चाहिँ थाहा छैन। फेरि हर्क साम्पाङले चाहिँ बादल धपाउने रे साथी हो, सिंहदरबारबाट उहाँहरूले चाहिँ बादल धपाउने कुरा गरिरहनु भएको छ। अब सिंहदरबारबाट बालेन धपाउँछ कि धपाउन सक्छ जस्तो मलाई थाहा छैन। तर देश गम्भीर दुर्घटनामा जियो पोलिटिकल क्वागमायर भू राजनीतिक दलदलमा फसाउँदै गइरहेछ, फस्दै गइरहेछ। यसको प्रारम्भ गरेको ओलीले हो। यसको दोष 50% दोष ओली र शेरबहादुर हो। त्यो 50% दोष पछि 50% दोष यो अहिलेको नयाँ खेलाडीहरूले हो। र नयाँ खेलाडीलाई त्यो 50% दोष बनाउनको लागि उत्साहन गर्ने, प्रोत्साहन गर्ने गगन थापा र बाबुराम भट्टराई र पुष्पकमल दाहाल हो। किनभने यो नयाँ चाहिँ सिस्टममा नयाँ ओली र शेरबहादुर एक्जिट भएपछि नयाँमा चाहिँ हामी यी बच्चाहरू हो, यिनीहरूको मालिक हामी हुनु पाउँछौँ, हामी चाहिँ यिनीहरूको चाहिँ गार्जियन एन्ड पेट्रोन संरक्षक हुन पाउँछौँ भनेर यी साथीहरू कुदेका थिए। र अब यिनीहरूमाथि पनि छानबिनको दण्ड चलाउनको लागि सुदन गुरुङ गृहमन्त्रीमा ल्याइसकेपछि संसदमा कसैको एक स्वर सबैको स्वर सुकेको छ होइन। अब हामी भिड्छौँ यो देश बचाउनलाई, सडकबाट हामी भिड्छौँ। हामी पनि यो देशको नागरिक हो, वैधानिक नागरिक हो। तामाङ त झन् पुस्तौँ पुस्तौँ यो भूमिको भूमिपुत्र हो, लड्छौँ हामी पनि। यति भन्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद छ।